नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईको एउटा नयाँ डिमान्ड एक्सप्लेन गर्छु। साथीहरू, दुबईमा रहेको इमिरेट सेक्रेटरी सर्भिस कम्पनीबाट 180 जना पुरुष र 20 जना महिलाको लागि सेक्रेटरी गार्डको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपाल गभर्नमेन्टले कहिले अप्रुभल गरेछ, डिमान्डको लट नम्बर कति हो, यो कुन मेन पावरमा डिमान्ड आएछ, यो डिमान्डको इन्टरभ्यू कहिले हो, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझै यस्तै Saudi Arabia, Qatar, Oman, Bahrain, Malaysia, Cyprus, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ इमिरेट्स सेक्रेटरी सर्भिस LLC र त्योभन्दा तल अप्रुभल मिति देखाइरहेछ 2081 साल 10 महिना 4 गते, माघको 4 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317105, 317105, 317105। यो डिमान्डको LT number छ। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु डिमान्ड चेक पनि गर्न सकिन्छ नेपाल गभर्नमेन्टको साइडमा गएर। यहाँ माथि लेखेछ सहरमा युएईबाट यो डिमान्ड आएछ। यहाँ कामदारको पदमा लेखेछ 1 नम्बरमा सेक्रेटरी गार्ड चाहियो PSBD क्याटेगोरीको 100 जना पुरुष, सेलरी यसको 2000 AED हुन्छ, नेपाली करेन्सीमा 75,240 रुपियाँ। यो बेसिक सेलरी छ 75,240 रुपियाँ, यो चाहिँ बेसिक सेलरी छ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेछ सेक्रेटरी गार्ड DPS क्याटेगोरीको चाहियो 20 जना महिला 80 जना पुरुष, यसको सेलरी 1920 AED हुन्छ, नेपाली करेन्सीमा 72,230 रुपियाँ। यो पनि बेसिक सेलरी छ। प्रतिदिन 8 घण्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। तपाईहरु यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ, यो राम्रो डिमान्ड छ। सेक्रेटरी गार्डको डिमान्ड दुबईको राम्रो डिमान्ड हुन्छ, सेलरी पनि राम्रो छ। अब 70,000 भन्दा माथि नै बेसिक छ। तपाईहरुको 8 घण्टा गरेपछि यति बेसिक दिन्छ। अब 8 घण्टा होइन 10 घण्टा अनिवार्य रूपले त्यहाँ चाहिँ दुबईमा ड्युटी हुन्छ। अब यहाँ चाहिँ साथीहरू अन्तर्वार्ताको डेट देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल माघ महिनाको 12 गते 25 जनवरी 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Sunlight Human Resources Private Limited। Sunlight main पावरमा यो डिमान्ड आएछ। एड्रेसमा देखाइरहेछ सामाकोशी 3 काठमाडौँमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर रहेछ 49 84 49 84 832, एउटा नम्बर अझै रहेछ 49 84 833। यो चाहिँ अफिसको नम्बर छ। यसमा 041 लगाएर तपाईहरुलाई कल लाग्छ। एउटा कन्ट्याक्ट नम्बर छ त्यो चाहिँ मोबाइल नम्बर रहेछ 9802341585, 9802341585। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ त्यो पनि सो भइरहेछ। गभर्नमेन्ट लाइसेन्स नम्बर रहेछ 689 689/063 प्लस /064। यो मेन पावरको लाइसेन्स छ। यो मेन पावरको सनलाइट मेन पावरको। तपाईहरुलाई केही डाउट छ भने तपाईहरु डिमान्ड पनि चेक गर्न सकिन्छ र यो लाइसेन्स नम्बर लिएर मेन पावर पनि चेक गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको एउटा सेक्रेटरी गार्डको डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.